गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ। ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजीले।
दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको रवि लामिछाने सम्बन्धी महत्त्वपूर्ण जानकारी। रविको पासपोर्टबारे प्रमाण सङ्कलन सुरु, तीन निकायबाट कागजात झिकाउने निर्णय। सरकारी वकिलको कार्यालय काठमाडौँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पासपोर्टमाथि परेको जाहेरीका विषयमा अनुसन्धान थालेको छ। आफूसँग पेश भएको जाहेरीका आधारमा सरकारी वकिल कार्यालयले एकसाथ तीन निकायबाट कागजात मगाएर अनुसन्धान थालेको हो। हामीले आज मात्रै निर्णय गरेर जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग र राहदानी विभागमा उहाँको बारेमा विस्तृत विवरण मगाएका छौँ। सरकारी वकिलको कार्यालय काठमाडौँका एक सरकारी वकिलले भने उहाँ युवराज पौडेल सफलले दिएको जाहेरीको सत्यता के हो, जाहेरीमा उल्लेख भए अनुसारको सत्यता हो कि होइन भन्ने परीक्षण हुन्छ। तीनवटै निकायबाट प्रमाण सङ्कलन भएर पुष्टि भएपछि बल्ल जाहेरी दर्ताका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउने योजना रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले निवर्तमान गृहमन्त्री रवि लामिछानेले विरुद्धको जाहेरी दर्ता लिन अस्वीकार गरेपछि युवराज पौडेल सफलले सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी पेश गरेका थिए। सरकारी वकिलले जाहेरीमा उल्लेखित बेहोरासँग सम्बन्धित कागजात र अरू विवरण मागेको हो। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए। अमेरिका गएपछि उनले 11 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070मा त्यहाँको नागरिकता प्राप्त गरे। अमेरिकाको नागरिकता पाएपछि 11 मे 2015 8 वैशाख 2072मा आउने उनी नेपाल फर्किएर 13 जेठमा नेपाली पासपोर्ट लिएका थिए। लामिछाने नेपाल फर्कँदा अमेरिकाको नागरिकता त्यागेका थिएनन्। 13 माघ 2069मा सर्वोच्च अदालतले निवेदनको विदेशको नागरिकता लिनेहरूको नेपाली नागरिकता कायम नरहने भनी व्याख्या गरेको थियो। कायम नभएको नेपाली नागरिकता देखाएर लामिछानेले नेपाली पासपोर्ट लिएकोले उनीमाथि झुटो विवरण पेश गरेको आरोप लागेको हो। पासपोर्ट लिने बेलामा फारम भर्दा आफ्नो नागरिकता खुलाउनु पर्छ, जसमा लामिछानेले अमेरिकी नागरिकता लुकाई आफू नेपाली नागरिक रहेको भनी नेपाली पासपोर्ट लिएका थिए। करिब 3 वर्ष 1 महिनासम्म उनले एकसाथ अमेरिका र नेपालको पासपोर्ट साथमा राखेका थिए। 4 जेठ 2075मा अमेरिकी नागरिकता त्याग्ने निवेदन दिएका उनले 40 दिनपछि मात्रै त्यो प्रक्रिया पूरा भएको पत्र पाएका थिए। एक सरकारी वकिलका अनुसार तीन निकायमा लामिछानेबारे फरक फरक विवरण मागिएको छ। राजधानी विभागमा पठाएको पात्रमा 28 वैशाख 2072मा लामिछानेले 08834838 नम्बरको नेपाली पासपोर्ट लिएको हो कि होइन भनी सोधिएको छ। जिल्ला प्रशासन कार्यालयमा 28 वैशाख 2072मा रवि लामिछानेको नेपाली नागरिकताको प्रमाणपत्र कायम थियो कि थिएन भनी विवरण खुलाएर पठाउनु भनिएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अध्यागमन विभागलाई 28 वैशाख 2072मा लामिछानेले लिएको 08834838 नम्बरको नेपाली पासपोर्ट लिएपछि विदेशी भ्रमण गरे नगरे बारे विवरण पठाउनु भनेको हो। आफू विरुद्ध दोहोरो पासपोर्ट लिएको आरोप लागेपछि लामिछानेले त्यसलाई स्वीकारेका थिए, तर आफूले त्यो पासपोर्ट कहिल्यै प्रयोग नगरेको दावी गरेका थिए। उनले 2072 सालको पासपोर्ट केही दिनअघि मात्रै राहदानी विभागमा फिर्ता गराएका थिए, तर जाहेरीमा भएको बेहोरा अनुसार उनी दोहोरो पासपोर्ट लिएकै अवस्थामा नेपाली पासपोर्ट प्रयोग गरी संयुक्त अरब इमिरेट्स, दक्षिण कोरिया र जापान पुगेका थिए। तीनवटा निकायबाट विवरण आएपछि त्यसका आधारमा अघि बढ्ने सरकारी वकिलको तयारी रहेको छ। जाहेरीमा उल्लेखित बेहोरा पुष्टि हुने गरी कागजात आएमा त्यसका आधारमा छानबिन गर्नु भनी सरकारी वकिलको कार्यालयको जिल्ला प्रशासन परिसर काठमाडौँमा जाहेरी पठाउने। मुलुकी फौजदारी कार्यविधि संहिता ऐनमा भएको व्यवस्था अनुसार प्रहरीले जाहेरी लिएर सरकारी वकिलले त्यसको दर्ता गरी प्रहरीलाई अघि बढाउने निर्देशन दिएको छ। सर्वोच्च अदालतले लामिछानेको मुद्दाको विषयमा फैसला सुनाउनु लगत्तै उनी विरुद्ध प्रहरीमा जाहेरी दिने प्रयास भएको थियो। गृह मन्त्रालयले पठाएको पत्रका आधारमा यसअघि नै अनुसन्धान चलिरहेको भन्दै प्रहरीले सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ पाएपछि मात्रै जाहेरी लिन सकिने भन्दै दर्ता नगरी फर्किएको थियो। रवि लामिछाने माथिको आरोप पुष्टि भए पनि उनीमाथि अहिलेको नभई 2074 सालमा जाहेरी भएको राहदानी अनुसार कारबाही हुने देखिन्छ। पुरानो ऐनको दफा 5 मा जानी जानी झुटा विवरण दिई पासपोर्ट प्राप्त गरेमा वा प्राप्त गर्ने उद्योग गरेमा 3 वर्षमा कैद र 30,000 रुपियाँसम्मको जरिवाना हुने व्यवस्था रहेको छ। लामिछाने विरुद्ध जाहेरी दिएका युवराज पौडेलले प्रहरीमा पेश गरेको जाहेरीको प्रतिलिपि अनौपचारिक रूपमा समेत महान्यायाधीश वक्ता कार्यालयमा पुगेका थिए। उनले जाहेरीमा भनेका छन्, केवल नेपाली नागरिकताले मात्रै प्राप्त गर्न सक्ने नेपाली पासपोर्ट प्राप्त गर्ने जुन कार्य गरेका छन् सो काम कानुनद्वारा वर्जित र दण्डित रहेको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।